अब यो अमृताको अझै दुई जिउ हल्का भएको छैन?
छैन, त्यही भएर स्वास्थ्य चौकी लैजा भनेर भनेको अनिताले। अनि अनिता, तिम्रो दिदीलाई जचाएर ल्याइछिन् त सासूले?
अँ काकी, जचाएर त लिएर आइन् सासु बोजैले, तर खै अब खबर त के भन्ने र काकी, राम्रो भन्ने कि नराम्रो भन्ने? राम्रो त भन्नै मिलेन।
अनि के भनेछ डाक्टरले?
यहाँको डाक्टरले त बच्चाको हलचलको बारेमा केही थाहा पाउनै सक्नु भएन रे। अनि सहर लानु, ठुलो अस्पतालमा लगेर भिडियो एक्सरे गरेर हेर्नु, अनि बल्ल थाहा होला भनेर भन्दैछ। अनि सासु आमा, मेरो दिदी अनि मामा ससुरा त बिहानै गयो नि सहर।
लौ न, लौ न।
लौ न, के सुनायो यस्तो? आजभन्दा पहिला यस्तो कुरा सुनेकै थिइनँ मैले त। ल ल, पिर नगर अनिता, ठुलो अस्पताल लगेर चाहिँ पक्कै राम्रो हुन्छ।
हुन्छ काकी, अब चिन्ता लिएर नि के हुने हो र, हुने कुरा भएरै छाड्छ, टर्दैन के अरे। त्यही पनि अब चिन्ता गरौँ भनेर नहुने अनि नगरौँ भनेर पनि नहुने, परेको परि नै हाल्यो है।